बोरा दिनु त। कुन जुत्ताको छेउमा छ? एहे, कोब्रा नै रहेछ। के अरे एउटा बोरा दिनु न, बोरा। यो चाहिँ एकदम विषालु सर्प हो के, एकदम मोस्टली भेनामस छ फेरि, एकदमै धेरै विषालु।
यसलाई छेड्दैन फेरि।
अच्छा,
ए तपाईँले त
यसले केही खाएको छ होला नि, भुँडी हेर्नु न, भुँडी।
केही यो चाहिँ।
कत्रो देखेको अनि म
सानो लामो छ नि, दुइटा पो छ कि क्या हो यो त हौ?
हजुर,
यहीँ छ दिल्ली त।
सर दुइटा पो छ कि क्या हो कि लामो छ यो?
हजुर,
छेड्दैन फेरि।
छेड्दैन त्यो त।
तर यो छालाको होला है,
होइन, यो एकदम दह्रै छ।
छालाको
छालाको त होइन, कपडाकै हो, तर दह्रो छ कि।
हो है।
यो
यो चाहिँ बज्यो
स्पेक्टिकल कोब्रा भन्छ यसलाई चाहिँ।
हो।
हजुर, स्पेक्टिकल कोब्रा भन्छ, स्पेक्टिकल कोब्रा भन्छ।
के कोब्रा भन्छ अरे? स्टिकल यो कोब्रा अरू कोब्राभन्दा फरक हो।
यो नेपालमा पाइने चाहिँ धेरै प्रजातिमा यो पर्छ, नेपालमा पाइने कोब्रामा चाहिँ।
हो
अर्को त्यो मोनोकल भन्ने पनि हुन्छ, त्यो चाहिँ अलिक कम पाइन्छ तराई क्षेत्रमा, पहाडी क्षेत्रमा पाइने हो। सानो त छैन त यो त यार। बोरा ल्याइदिनु भयो, एकदम बिग साइजमै। ल,
भर्खर काँचुली फेरेको हो क्या यसले।
वार्षिक रूपमा नेपालमा मात्रै 30,000देखि 37,000 मानिसहरूलाई चाहिँ डस्छ कि सर्पले चाहिँ, तर त्यति मध्येमा 1500देखि 2000जनाको चाहिँ मृत्यु नै हुन्छ। डेटामा चाहिँ यो छ होइन, डेटामा नभएको कुराहरू धेरै अझ बढी नै होला।
किन सुवा नगरेको? नचोक्नु नचोक्नु, हाल्नु बोरामा।
रिसायो,
छर्नु त सर एकचोटि, म त्यो बोरा अलिक आँक बनाइदिन्छु। छर्नु त सर एकचोटि।
कहाँ भएको छौ तिमी? तिम्रो झन् तिम्रो डेस्टिनेसनमा पुऱ्याइदिन खोजेँ मैले।
अनि भरे लास्टमा जुत्ता चाहिँ उठाएर यसो राख्दाखेरि चाहिँ ठ्याक्कै राखेकै छेउमा चाहिँ उठिरहेको थियो क्या, स्ट्यान्डमा एकदम उठिरहेको थियो।
एकदम स्ट्यान्डमै बसेर बसेर।
अनि त्यहाँबाट चाहिँ भाग्यो।
यहाँहरू सबैलाई नमस्कार। अहिले रात्रिकालीन समय छ। हामी अहिले मोरङको उर्लाबारीबाट दमक नगरपालिकाभित्र जाँदैछौँ। खास गरी दमक नगरपालिकाभित्र सर्प निक्लिएको रहेछ। त्यहाँनिर चाहिँ हाम्रो नगर प्रहरी साथीहरूकै कोठामा जहाँ उहाँहरू बसोबास गर्नुहुन्छ त्यहीँभित्र सर्प निक्लिसकेपछि दमक नगरपालिकाबाट हामीलाई उर्लाबारी उहाँहरू लिन आउनु भएको छ। अहिले रात्रिकालीन समयमा छौँ हामी। अहिले उर्लाबारीबाट दमकतर्फ जाँदैछौँ। उहाँहरूले जुन सर्पको आकार उहाँहरूले भन्दाखेरि चाहिँ कोब्रा हो कि भन्ने होइन, गोमन हो कि भन्ने मैले आशंका गरेको छु। Let's see, हेरौँ होइन कुन सर्प रहेछ। अनि विशेष गरी अहिले बर्खामा सर्पहरूको बिगबिगी अत्यन्तै धेरै बढेको अवस्था छ। गर्मी समयमा तराई क्षेत्रमा विशेष गरी फेरि हिँड्दै गर्दाखेरि 9 बजेको समय हुन लागिसकेको छ रातको। र अब सर्प बचाउनुपर्छ र मानवलाई पनि बचाउनुपर्छ भन्ने अभियानमा हामी विगत लामो समयदेखि लागेका छौँ। आज चाहिँ एकदमै गर्मी पनि छ है। गर्मी ठिक छ। म चाहिँ अलिकति अशक्त नै थिएँ। अनि उहाँहरूले चाहिँ अब लिनै आइसकिसके पछाडि अब किन नजाने होइन भनेर चाहिँ म चाहिँ खस गरी सुत्नै लागिसकेको थिएँ। उहाँहरू चाहिँ होइन हामी आउँछौँ, हामी त्यो घरभित्र भएको कारणले गर्दाखेरि अझ बढी रिस्क हुन्छ भनिसके पछाडि अब म बिरामी नै भए पनि त्यस्तो अवस्थामा त म जानै पर्ने हुन्छ। अनि ठिक छ नि त, उहाँहरूले हामी आउँछौँ भन्नुभयो र अब हामी जाँदैछौँ। यो हाम्रो देशमा सर्पको डसाइबाट नि सर वार्षिक रूपमा 30 देखि 37 हजार मानिसहरूलाई डस्छ क्या सर्पले चाहिँ, विषालु र अविषालु गरेर चाहिँ। अनि त्यतिमध्ये अब डेटामा भएको कुरा चाहिँ गरिदिएको मैले, अनि अब अरू बाँकी त छँदैछ होइन। तपाईँको 1500 देखि 2000 मानिसको चाहिँ मृत्यु नै हुन्छ क्या, यस्तो दुःखद घटना हुन्छ होइन। समयमा उपचार केन्द्र नपुगेरै हो त्यो कुरा चाहिँ, अलिक चेतना कम नै भएर हो। अब हामीले यता कता सुनिरहेका हुन्छौँ, अब दिन प्रतिदिन सर्पको डसाइबाट मानिसको मृत्यु भएको कुराहरू होइन। अनि हो आज यो समाजमा चाहिँ यही सन्देश सर्नुपर्छ, सर्पकै डसाइबाट चाहिँ मान्छे मर्नु हुँदैन भन्ने अब सूचना प्रवाह पनि गरौँ भनेर चाहिँ बेला मौकामा म यसरी भिडियोजहरू पनि बनाउने गर्छु। हामी यदि बाँच्छौँ भने हामी सर्पदंश उपचार केन्द्र गएरै बाँच्छौँ। अब ठाउँ ठाउँमा तपाईँको चाहिँ आर्मी ब्यारेकतिर पनि सर्पदंश उपचार केन्द्रहरू राखिदिएको हुन्छ र हरेक नगरपालिकामा एउटा सर्पदंश उपचार केन्द्र चाहिँ अहिले ठाउँ ठाउँमा त्यो हुँदै आएको। यहाँ पनि रेड क्रस छ होइन, हामी गयो भने त्यसरी बाँच्न सक्छौँ कि। तर जतिभन्दा चाँडोभन्दा चाँडो हामी छिटो जानुपर्ने हुन्छ। आफै हो प्राथमिक उपचार आफै गर्ने हो होइन। मतलब भनेको के भने जहाँ टोक्यो त्यहाँ नर्मल तरिकाले ब्यान्डेज गर्ने, किनकि छिटो ब्लड सर्कुलेसन हुनु भएन, त्यति मात्रै हो उपाय। अनि हामी तत्कालै उपचार केन्द्र जाने। अब आफ्नो बाइक छ भने पनि आफूले भर्सक नकुदाउने होइन, आफ्नो साथीभाइ सर्कल को छ चढेर जाने, धेरै नआत्तिने र भर्सक चाहिँ सर्प चिनेको राम्रो। सर्प यदि चिन्न सक्यो भने चाहिँ ट्रिटमेन्ट अलिक छिटो हुनसक्छ। त्यो कारणले गर्दाखेरि अझै पनि अझ सहज हुन्छ कि। सिधै जाउँ न। कतापट्टि छ ब्यारेक? पछाडि। ए ओके, ल हामी नगरपालिकाभित्र प्रवेश गरिसकेका छौँ। दमक नगरपालिका साह्रै सुन्दर छ, भित्रको इन्टेरियरहरू नि राम्रो छ। यो नेपाल प्रहरी पनि उपस्थिति भइसक्यो। नमस्कार है। नमस्ते नमस्ते।
लु त सर, तपाईँहरूको इन्तजारमा हामी थोरै बेर भइसकेन यार।
ल नमस्कार है यहाँ सबैजना। कहाँ छ सर्प?
त्यो सर जुत्ताको लिस्ट लाउनु न।
ए
हाकिम सरलाई फोन गरौँ।
ल हामी दमक नगरपालिकाभित्र पसिसकेका छौँ। यहाँ चाहिँ हाम्रो नगर प्रहरी साथीहरूको ब्यारेकभित्रै रहेछ त है। राम्रो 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 राम्रो,
यो कुनामा छ कि सर?
ठिक छ, केही छैन। नमस्कार।
को त्यो कुनामा छ त?
कुन जुत्ताको छेउमा छ? एहे ओहो, कोब्रा नै रहेछ। के अरे एउटा बोरा दिनु न, बोरा बोरा। यो चाहिँ एकदम विषालु सर्प हो के, एकदम मोस्टली भेनामस छ फेरि, एकदमै धेरै विषालु।
यसलाई छेड्दैन फेरि।
छेड्दैन त्यो त।
तर यो छालाको होला है,
होइन यो एकदम दह्रै छ।
छालाको
छालाको त होइन, कपडाकै हो, तर दह्रो छ कि।
हो खै यो चाहिँ बज्यो
यो स्पेक्टिकल कोब्रा भन्छ यसलाई चाहिँ।
हो।
हजुर, स्पेक्टिकल कोब्रा भन्छ, स्पेक्टिकल कोब्रा भन्छ।
के कोब्रा भन्छ अरे? स्टिकल कोब्रा अरू कोब्राभन्दा फरक हो।
यो नेपालमा पाइने चाहिँ धेरै प्रजातिमा यो पर्छ, नेपालमा पाइने कोब्रामा चाहिँ।
हो।
अर्को त्यो मोनोकल भन्ने पनि हुन्छ, त्यो चाहिँ अलिक कम पाइन्छ तराई क्षेत्रमा, पहाडी क्षेत्रमा पाइने हो।
सानो त छैन त यो त यार। बोरा ल्याइदिनु भयो, एकदम बिग साइजमै रहेछ। कतिखेरदेखि आएको यहाँनिर?
1-1.5 घन्टा भयो।
ऊ चाहिँ मानिसहरूभन्दा धेरै डराउँछ कि, एकदमै हामीभन्दा धेरै डराइरहेछ ऊ चाहिँ अहिले।
हो
त्यही भएर त यो नभागेको नि, लुकेर बसेको नि, लुकेर होइन पुरै ऊ लुक
ऊ अहिले हेर्नु कस्तो एक्सनमा बसिरहेछ, मलाई के पो गर्ने हो कि भनेर क्या।
डरले।
छेउमा नजाने।
ठिक छ, म निकाल्दै गर्छु ल यसलाई।
एकछिन पखाउनु न, बोरा ल्याएको सजिलो हुन्छ। एकछिन बोरा ल्याएको छु अनि होइन, बोरा ल्याएको छु, एकछिनबाट गरिहालौँ न।
यहीँ निकाल्नु बाहिर।
सबैभन्दा पहिला चाहिँ हामीले सेफ्टी अप्नाउनु पर्ने हुन्छ।
10 बजे मेरै उयसमा है छिरेको चाहिँ।
हजुर,
केटाहरूले खेलाएर मेरोमा हाल्दैछ नि, म ड्युटी गएको बेलामा।
यसले केही खाएको छ होला नि, भुँडी हेर्नु न, भुँडी
हार्मोनियम बजाएर होइन।
केही खाएको उसले अन्डा केही खाएको हुनसक्छ कि? अन्डाहरू राख्नुहुन्छ यहाँभित्र?
छैन।
अन्डाहरू केही राख्नुहुन्छ हो
ओ नरेश दाई अन्डा राख्नुहुन्छ?
कि मुसाहरू खाएको होला कि? मुसाहरू खाएको हुनसक्छ,
होला होला, मोटो छ नि त।
तर एकदम बिग साइजमै छ यो चाहिँ।
हेर्दा कत्रो देखेको अनि म
सानो लामो छ नि, दुइटा पो छ कि क्या हो यो त हौ?
हजुर,
को हो
दुइटा पो छ कि क्या हो कि लामो छ यो?
हजुर,
यो सर्प लगाएर चाहिँ के गर्छ तपाईँहरू?
हामीले चाहिँ यसलाई यहाँबाट रेस्क्यु गरेर जङ्गलमा लगेर रिलिज गरिदिने। यसो हुँदाखेरि अब
बोराभित्र हालेर
मान्छेलाई पनि डर भएन, सर्पलाई पनि मरेन नि त।
ओइ यार, उयो फ्यान पनि चलाइदिएन हुन्छ, अलिकति गर्मी
ल ल, अलिकति थोरै ब्याक गइदिनु ल, म निकाल्छु।
ओइ त्यहाँ गर्नु र फुलो फुलो क्या हो।
ल अगाडि जाउँ ल, बाहिर निकाल्नु जाउँ जाउँ, बाहिर जाउँ, बाहिर बाहिर एकैचोटि।
धनी त तिमी हो।
ल
भर्खर काँचुली फेरेको क्या अरे यसले।
ल, हामी यतिखेर झापाको दमक नगरपालिकाभित्र छौँ। खास गरी चाहिँ यहाँ नगर प्रहरी साथीहरू बस्ने ब्यारेकभित्र चाहिँ सर्प बेलुकीको 6:30 बजीदेखि बस्या रहेछ। एकदमै बिग साइजमा छ यो, एकदमै विषालु सर्पलाई हामीले उद्धार गर्न सफल भएका छौँ। यसको उयो छ बिर, ए हुन्छ, मलाई बोरा दिनु न। हो,
किन सुवा नगरेको? नचलाउनु नचलाउनु, हाल्नु न बोरामा।
रिसायो, बोरा दिनु त, बोरामा त्यहाँ राखिदिनु भइहाल्छ, राखिदिनु भइमा भइहाल्छ। अनि धेरै नजिस्काउँ उसलाई, अब उसको वासस्थानतिर पठाइदिनुपर्छ।
भित्र जा, अगाडि मान्छे नबस्दिनु त उसलाई एकदम साले। जा, उसको दाँत अड्क्यो क्या होइन, उसको दाँत अड्क्यो कि बिचरा। छोड छोड बाबु, छोड छोड छोड, जाऊ जाऊ जाऊ।
छर्नु त सर एकचोटि, म त्यो बोरा अलिक आँक बनाइदिन्छु। छर्नु त सर एकचोटि।
कहाँ भएको छौ तिमी? तिम्रो झन् तिम्रो डेस्टिनेसनमा पुऱ्याइदिन खोजेँ मैले। ल जाऊ। अब पऱ्यो फन्दामा। उफ, ल अहिले गाह्रै भयो, मान्छेको मास भएर डरायो क्या धेरै।
Thank you यार, राम्रो गर्नु।
उताबाट देखाइदिनु ल लाइट।
तपाईँलाई अहिले धेरै गाह्रो भयो।
अलिकति मानिसको मास धेरै भएर ठिक छ। अब आत्तिरहेको थियो अघिदेखि, निकै टाइम उयो भयो नि त उसलाई। के अरे एउटा डोरी दिनु न।
ल्याम्प सर ल्याम्प।
कस्तो उसको आवाज सुन्नु,
सरले अस्ति उर्लाबारीमा नि गर्नुभएको थियो नि अस्ति नै।
एकदम एग्रेसिभ भएर। हजुर हो, प्रायः त गरिरहेको हुन्छु। गर्नु पर्यो। यो तराई क्षेत्रमा चाहिँ अझ बढी मानिसको मृत्यु हुन्छ कि सर्पको डसाइबाट। दुःखको कुरा चाहिँ यहाँ छ कि तराई क्षेत्रमा अझ बढी मानिसहरूको मृत्यु हुन्छ कि सर्पको डसाइबाट।
के हो?
अनि वार्षिक रूपमा नेपालमा मात्रै
यो ट्रेनिङ चाहिँ कहाँ दिन्छ यो सर्प समात्ने?
30,000देखि 37,000 मानिसहरूलाई चाहिँ डस्छ कि सर्पले चाहिँ। तर त्यति मध्येमा 1500देखि 2000जनाको चाहिँ मृत्यु नै हुन्छ।
ल्याएर
डेटामा चाहिँ यो छ होइन, डेटामा नभएको कुराहरू धेरै अझ बढी नै होला,
आएको कि के उर्लाबारी मङ्गलबारी कति नम्बर हो?
त्यस्तो छ।
4। के नाम हो हजुरको?
उर्लाबारी आइतबारी वडा नम्बर 4, रमेश भण्डारी।
उर्लाबारी आइतबार वार्ड नम्बर 4, रमेश भण्डारी ज्यू है, पब्लिक नै हुनुहुन्छ।
रमेश भण्डारी। हजुर हजुर,
त्यो पनि त नम्बर दिइहालेँ त, रमेश भण्डारी।
रमेश भण्डारी।
ल सर्प रेस्क्यु
हालिदिनु भएको छ। उहाँको भिडियो आइरहेको छ कि?
रमेश भण्डारी।
हजुर,
उहाँको भिडियोमा आएको छ त, छ नम्बर।
ए हजुर हजुर, ठिक छ।
तपाईँको नम्बर त अस्ति आएको छ क्या यार, होइन?
म हजुर, कालो सेतो भन्ने हुँदैन, यो मेल र फिमेल हुन्छ, यो चाहिँ मेल हो। अनि अब त्यो अलिकति अब त्यो वेदर अनुसार पनि चेन्ज हुन्छ क्या यिनीहरूको ऊ चाहिँ, मतलब त्यस्तो अब पुरै चेन्ज त होइन, तर अलिकति सेपमा फलेको मकै र अलिकति उसमा फलेको मकै भिन्दै हुन्छ नि, त्यस्तै त्यस्तै हुन्छ कि।
र सुन्नु न, कहिलेकाहीँ हामी पछि जाँदा फेरि नि
अब उसलाई असर पर्न भने त केही नै गर्दैन नि, हो त नि।
हो।
जस्तो मानिसहरूलाई चाहिँ के भ्रम छ भन्दाखेरि चाहिँ सर्पले चाहिँ खेदाएर टोक्छ भन्ने एउटा भ्रम छ क्या, त्यो चाहिँ होइन होइन, मान्छेको एउटा भ्रम हो। सर्पले चाहिँ कहिले पनि मानिसहरूलाई खेदाएर डस्ने चाहिँ हुँदैन त्यस्तो चाहिँ। सर्प उसलाई चाहिँ असर, जस्तो हामी बाटोमा हिँड्दैछौँ, हामीले सर्पलाई देखेकै छैनौँ, उसलाई चाहिँ किच्न पुग्यौँ होइन, उसलाई चाहिँ ठेस पुग्न गयो भने चाहिँ उसले छोड भने जस्तै हो कि, उसले बाइट गर्ने जस्तै हामी नि मेला बजारतिर गएर कहिलेकाहीँ कसैलाई टेकिन्छ खुट्टामा एक्सक्युज मी सरी प्लिज त भनिन्छ नि त। हामी त बोल्न सक्छौँ, हामी भन्छौँ, तर सर्पले त त्यो भन्न सक्दैन होइन। हो त्यस्तो कुराहरू चाहिँ हुन्छ। र मानिसहरूलाई
साउन्ड गरिरहेको छ, के हो?
यो चाहिँ ऊ एक्सनमा आएको, एक्सनमा आएको
स्ट्यान्ड बाईमा आएको नि हामीहरूलाई।
उसको त्यो फुल त्यही भन्नु।
अब जस्तै यहाँ दुईजना भाइहरूले देख्नुभयो नि सर, त्यो पनि एकचोटि बुझिदिनु न, भाइहरूले कस्तो हिसाबले बुझ्नुभयो, कसरी भाग्नु सर्प देखेर होइन, कस्तो हिसाबमा देख्नुभयो?
ए कसरी देख्नुभयो तपाईँहरूले त्यहाँभित्र अब त्यत्रो मासमा होइन?
मेन मान्छे
ठ्याक्कै त्यो भित्र जुत्ताभित्रै थियो, जुत्ताको नजिकै?
सुरुमा म चाहिँ खाना खाएर आएँ, त्यसपछि भित्र छिर्दाखेरि चाहिँ सबै जुत्ता अनि हामीले त्यहाँ पानी खानलाई पानीको बोतल राखेको हुन्छौँ, अनि बोतल अर्को बोतल पनि थियो त्यहाँ साबुनको ए सरफ राख्ने, त्यो पनि लडीबडी भइरहेको थियो।
हजुर,
अनि केटाहरूले लडाएछन् भनेर कुन्चीले लडायो भन्दै केटाहरूलाई कराउँदै चाहिँ त्यो उठाउँदै थिएँ। उठाएर अनि भरे लास्टमा जुत्ता चाहिँ उठाएर यसो राख्दाखेरि चाहिँ ठ्याक्कै राखेकै छेउमा चाहिँ उठिरहेको थियो क्या, स्ट्यान्डमा एकदम उठिरहेको थियो।
एकदम स्ट्यान्डमै बसेर।
अनि त्यहाँबाट चाहिँ भाग्यो।
ठिक छ। ऊ चाहिँ यो म मेरो अनुभवले चाहिँ के भन्छ भने ऊ आज मात्रै बस्यो होइन क्या, दुई चार दिन अगाडि नै आएर बस्यो हो।
ए त्यो भित्र
बिहान पनि हामीले पुसेको हो, बिहान बेलुका जहिले बिहान पनि पुसेको, हिजो पनि पुसेको, आजै आएको जस्तो लाग्यो यहाँलाई।
पुसेको हो त्यहाँनिर, ठ्याक्कै त्यहीँनिर हो, आजै आएको जस्तो लाग्यो हो।
ल त्यो बिहान बेलुका हामीले पुस्यौँ नि,
अघि मान्छे कोही भएन, खाना खान निक्ले सबै गऱ्यो भनेर बारेको त्यही बेला छिरो क्या।
कतिखेर आयो
तालपुरमा लाइन गएको थियो नि एक टाइम, त्यही बेलामा हिँड्यो क्या।
यहाँ उता लखेट्दै पुग्यो होला है।
ल हुन्छ, हस्। जतिले मेरो लाइभलाई हेर्नुभयो यहाँहरूलाई धन्यवाद छ। तपाईँहरूको एक सेयरले पनि धेरैसम्म सूचना प्रभाव हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ सेयर पनि गरिदिनु हुन यहाँहरूलाई आग्रह गर्छु, ताकि नेपालमा यस्तो विडम्बना छ, सर्पले डसेर वार्षिक रूपमा 1500देखि 2000 मानिसको मृत्यु हुन्छ होइन। जनयुद्धमा 17,000 मान्छेको मृत्यु भयो भन्छ, तर त्योभन्दा बढी चाहिँ सर्पले टोकेर मान्छे मरिसक्यो, समस्या त्यहाँ छ होइन। त्यो भएको हुनाले सबै सचेत हुनुपर्छ। सर्पले टोकेर चाहिँ मान्छे मर्नु हुँदैन र सर्प पनि मर्नु हुँदैन फेरि होइन। सर्प पनि हामीलाई चाहिन्छ, सर्प र मौरी भएन भने हामी पनि यो धरतीमा हाम्रो अस्तित्व रहँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि हामी दुवैजना के अरे सर्प पनि बाँच्नुपर्छ र मानिस पनि बाँच्नुपर्छ भन्ने एउटा अभियान हो यो हाम्रो। हामी विगत लामो समयदेखि हाम्रो टिम यो अभियानमा जोडिएका छौँ। यो तपाईँहरू जस्तो राम्रो मान्छेहरूले साथ दिनुभएको छ। ल thank you so much, नमस्कार।
ल धन्यवाद सर, धन्यवाद। हामीलाई भन्दा तपाईँलाई धेरै धन्यवाद।
ओहो, त्यो स्टिक यहीँ छ है बाबु,
ल म लाइट ल्याइदिन्छु ल। ल बिकी त ल गाडीमा म त पनि गर्न त लाइट बोकेर गर्न, गाडीमा गर्न, अहिले लाइट पनि बोकेर
एकदम मजासँग बसिरहेको छ कि। ल हामीले चाहिँ उता पर जाउँ न ल।
खोल्नुपर्छ होला
हामीले चाहिँ एउटा घना जङ्गलमा ल्याएर दमक नगरपालिकाभित्रबाट जहाँ चाहिँ नगर प्रहरी साथीहरू त्यो ब्यारेकमा बस्नुहुन्थ्यो, त्यहाँबाट चाहिँ सकुशल उद्धार गरेर रेस्क्यु गरेर अहिले हामी घना जङ्गलमा आएछौँ, जहाँनिर चाहिँ मानिसहरू अलिक कमै आउनुहुन्छ। यसको एकदमै सुइटेबल ठाउँमा ल्याएर यसलाई रिलिज गर्दैछौँ। किन भन्दाखेरि हामीले धेरै टाढा लग्यो भने चाहिँ उसको इन्भाइरोमेन्ट मिल्दैन, वातावरण मिल्दैन, त्यो भएको कारणले उसको स्वास्थ्यमा समस्या आउँछ, मृत्यु पनि हुनसक्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले उसलाई उसको एकदम सुइटेबल ठाउँमा ल्याएर रिलिज गर्दैछौँ। अब हामी रिलिजको प्रक्रियामा छौँ। ग्लोभ्स त ल्याइएन है, पर्दैन, छोड्दैन।
ल अलिक थोरै नजिक। अब यो एकदमै बिचरा एक्सनमा बसिरहेको छ हेर्नु है, आउँदैन होइन। ल जाऊ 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 जाऊ, ल खोलै खोला जाऊ। ल thanks for watching.